स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तै कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को। चतुर्मास सत्संग ज्ञान महायज्ञको आजको आनन्दको। ओम श्री हरे नमः। ओम श्री परमात्मने नमः। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री हरि भगवानको चरण कमलमा कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन गर्दै आवाहित पूजित स्थापित देवदेवताहरूमा सादर नमन गर्दै विशेष गरी र महाभारतको बसाइमा आजको बसाइमा हामीहरूले राजकुमारहरूले रङ्गभूमिमा अस्त्र कौशल विद्याको प्रदर्शन कसरी गरे भन्ने विषयमा श्रवण गर्नेछौँ। युट्युबको माध्यमबाट हेर्नुहुने समादरणीय सम्पूर्ण श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै सबैले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला भन्ने अभिलाषाका साथमा आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ। कृतास्त्रान् धार्तराष्ट्रांश्च पाण्डुपुत्रांश्च भारत दृष्ट्वा द्रोणो ब्रवीत् राजन् धृतराष्ट्रं जनेश्वरम्। हे जन्मेजय, अब आफूले पढाएका शिष्यहरू पारङ्गत भए है भन्ने जानिसकेपछि, आफूले पढाएका शिष्यहरू पारङ्गत भए है भनेर जानिसकेपछि अब ती शिष्यहरूको शास्त्र कुशलता, विशेष गरेर अस्त्र कुशलता कस्तो छ, उनीहरूले कस्तो कस्तो कर्म सञ्चालन गर्न सक्छन् भन्ने विषयमा उहाँले द्रोणाचार्यले धृतराष्ट्रलाई बताइसकेपछि धृतराष्ट्रजीले भन्न लाग्नुभयो, स्पृहयाम्यद्य निर्वेदात् पुरुषाणां सचक्षुषां अस्त्रहेतोः पराक्रान्तान् ये मे द्रक्ष्यन्ति पुत्रकान्। गुरुजी, तपाईले पाण्डव र कौरवहरूलाई जुन विद्या प्राप्ति गराइदिनु भएको छ यो सानो कुरा होइन गुरुजी। तपाईले जुन विद्या शस्त्र र अस्त्र शास्त्रको विद्या प्राप्ति गराइदिनु भएको छ, यो विद्याबाट राजकुमारहरूको जीवनमा प्रगति हुनेछ म कामना पनि गर्न चाहन्छु, तर मेरा आँखा छैनन्। आज म आँखा भएका व्यक्तिहरूप्रति ईर्ष्या गर्दैछु। आज मेरा सन्तानहरूले देखाएको पराक्रमलाई मैले हेर्न सकिरहेको छैन। ठिकै छ, मैले हेर्न नसकेर के भो त, अब तपाईँले आफ्नो कर्मलाई अगाडि बढाउनुहोस् भनिसकेपछि अब उहाँहरूले ल भनेर भीष्मं प्रमुखतः कृत्वा कृपं चाचार्य सत्तमं, कृपाचार्य र भीष्मजीलाई अगाडि बढाएर यो विभिन्न कार्यक्रमहरू देखाउने यो कार्यक्रमको शुभारम्भ भयो र त्यो कार्यक्रममा द्रोणाचार्य आफ्नो पुत्र अश्वत्थामा सहित त्यहाँ प्रस्थान गर्नुभयो। जय बोलो श्री हरि भगवानको जय। त्यहाँ सबैले आफ्ना शस्त्र अस्त्र प्रदर्शनहरू गरिसकेपछि दुर्योधन र भीमको त्यहाँ युद्ध भएको पनि प्रसङ्ग विशेष गरेर यहाँ बताउनु भएको छ। अब अरूले आफ्नो कुशलता देखाउने भन्दा पनि दुर्योधन र भीमको युद्ध धेरै भइसकेपछि द्रोणाचार्यले आफ्नो सन्तान अश्वत्थामालाई भन्नुभयो, बाबु तिमीले यसो गर्नु पर्यो, तिमीहरूले यी दुईटालाई अब नलड भन्नु पर्यो, यो लडाइँबाट तिमीले यिनीहरूलाई बचाउनु पर्यो। बार एतौ महावीर्यौ कृत योग्यौ उभौ अपि माभूत रङ्ग प्रकोपोयम भीम दुर्योधनोद्भव। यी दुईटाको चिजले गर्दा फेरि पछि गएर युद्ध नहोस् बाबु, त्यसै कारणले तिमीले के गर त भने अब तिमीले यी दुईटालाई रोक भनेपछि अश्वत्थामा किनकि साथी हुन्, ए साथीहरू नलडाउनु हो नलडाउ भनेर दुईजना साथीहरूलाई छुटाएको प्रसङ्ग बताउनु भयो। जय बोलो श्री हरि भगवानको जय। अब यहाँ अर्जुनले देखाएका विभिन्न शस्त्र अस्त्रहरूको यहाँ प्रयोग हेरिसकेपछि जलको वर्षा गर्नुभयो, पर्वतहरूलाई दुई टुक्रा पारिदिनु भयो, यी आदि विभिन्न कुराहरू देखिसकेपछि अब त्यहाँ कर्णको आगमन भएको छ। कर्णको आगमन भइसकेपछि अब कर्णले जसले पार्थले यानि कि अर्जुनले जुन जुन कुरा गरे, जुन जुन प्रसङ्ग बताए, जुन जुन शस्त्र र अस्त्रको कुशलताबाट उनले आफ्नो नाम अगाडि ल्याएका छन्, ती शस्त्र र अस्त्रको विद्यालयमा म पनि निपुण भएको कारणले ती कुशलता म पनि देखाउन सक्छु भनेपछि अब यहाँ के भयो त भने ल त्यसो भए अब मैले तिमीलाई स्वागत गर्छु, दुर्योधनले भन्छ, तिमीलाई म राज्यादि समर्पण गर्छु, अब तिमी राज्य गर र यो सबै राज्य तिम्रै त हो, तिमीले केही चिन्ता लिनु पर्दैन भनेपछि म अत्यन्तै आभारी छु, मैले के गरौँ भन्दा सखित्वलाई मित्रत्वलाई कहिले नछोड्नु भनेपछि हुन्छ भनेर कर्णले मित्रत्वलाई निभाउने प्रसङ्ग भयो। अर्जुनले कोपले भन्न लाग्नुभयो, हे कर्ण, अनाहुतः नबोलाइकन आएको तिमीले अहिले आएर यस्तो गर्ने। कर्णले भने रङ्ग अयम सर्वसामान्य, यो त यो तिमीले मात्र यहाँ प्रदर्शन गर्ने भनेर बनाइएको शाला त होइन होला, मैले पनि आफ्नो प्रदर्शन देखाउन सक्छु। अब त्यहाँ अर्जुन र कर्णको बीचको युद्ध हुने हो कि भनेर कुन्ती माता चिन्तामा पर्नु भएको छ। कुन्ती भोज सुता मोहम विज्ञातार्था जगाम, मोहम जगाम, मोहलाई प्राप्त हुनु। ध्यान दिएर सुन्नुहोला, यहाँ कुन्ती विज्ञातार्था अर्थलाई बुझेकी हुनुहुन्छ, यानि कि यो कर्ण पनि मेरै सन्तान हो, अर्जुन पनि मेरै सन्तान हो भनेर बुझेकी हुनुहुन्छ कुन्ती माता, तर बुझेका छैनन् अरूले। अब यहाँ विभिन्न प्रकारका युद्ध हुने प्रसङ्ग हो। यो प्रसङ्गमा अब यहाँ युद्ध त कस्तो हुने भयो भनिसकेपछि कृपाचार्यलाई चिन्ता हो, कर्ण रोक, यदि तिमी युद्ध गर्न चाहन्छौ, तिमीले आफ्नो शस्त्र कुशलता अस्त्र कुशलतालाई देखाउन चाहन्छौ भने त्वमप्येवं महाबाहो मातरम पितरम कुलम कथयस्व नरेन्द्राणाम येषां त्वं कुलभूषणम। तिमी कुन नरेन्द्रहरूको, कुन राजाहरूको तिमी सेना हौ, यानि कि राजाहरूको पनि राजा हौ, तिमी को हौ, तिम्रा माता, तिम्रा पिता, तिम्रो कुल के हो, तिमी कुन कुलको भूषण गर्ने कुलभूषण हौ, तिमीले बताऊ। कृपाचार्यले प्रश्न गर्नुभयो। तब यहाँ दुर्योधनले भन्न लागे, तपाईहरूलाई किन यो सबै अहिले चाहियो? अब यदि तपाईहरूलाई राजा नै चाहिन्छ भने यिनी राजा हुन् कि होइनन् मतलब नगर्नुहोस्, मैले अङ्गदेशको राजा बनाएँ, अब भन्नुहोस्। भनिसकेपछि अब यहाँ विशेष प्रकारका प्रसङ्गहरू यहाँ भए। अब यतापट्टि यी प्रसङ्गहरू हुँदै गर्दा उताबाट अधिरथ नाम गरेका जसले कर्णलाई पालन पोषण गरेका हुन् तिनी आए, उनलाई मेरो पिताजी भनेर कर्ण प्रणाम गर्दै जाँदा ओहो अधिरथ त रथ नाम पो अधिरथ हो त, तर रथ चलाउने व्यक्ति होइनन्, रथ त चलाउलान् तर विशेष गरेर डुङ्गा चलाउने व्यक्ति रहेछ अधिरथ। ओहो कर्ण सुतपुत्र हो, यो थाहा भइसकेपछि यहाँ भीमले धेरै प्रसङ्ग बताएका यहाँ कुराहरू छन् र यी प्रसङ्गमा शकुण्डलम सकवचम सर्वलक्षण लक्षितम कथमादित्य सदृशम मृगी व्याघ्रम जनिष्यति। अब यहाँ विभिन्न प्रकारका प्रसङ्ग कर्णले भनेका प्रसङ्गहरू पनि छन्। विशेष गरेर दुर्योधनले भीमलाई तिमीले यसरी कर्णको अपमान गर्न हुँदैन थियो, हुन्न है भनेर त्यहाँ बताएको प्रसङ्ग छ। यिनै प्रसङ्गमा युद्ध गर्न खोजेका थिए। त्यसै बेलामा अब यहाँ आधा युद्ध हुन्छ कि जस्तो बेलामा त्यहाँ सूर्य अस्ताचलमा गएको प्रसङ्ग भयो। जय बोलो श्री हरि भगवानको जय हो। अब यहाँ द्रोणाचार्यले आफ्नो शिष्य पराक्रमी भयो भनिसकेपछि राजा द्रुपदलाई बन्दी बनाउनको लागि अर्जुन सहित आफ्ना सेनाहरूलाई पठाउनुभयो। त्यहाँ ठुलो आक्रमण भयो। आक्रमणमा अर्जुनले द्रुपदलाई बन्दी बनाए। द्रुपदलाई द्रोणाचार्यले तिमीले मेरो अपमान गरेको होइन, अब तिमी मेरो बन्दीमा छौ, आधा राज्य तिम्रो आधा राज्य मेरो भन्नुभयो। पछि गएर म तिम्रो वध गर्ने सन्तान उत्पत्ति गर्छु भनेर द्रुपदले मनमनै विचार गरेको प्रसङ्ग यो अध्यायमा यहाँ विशेष गरेर बताउनु भएको छ। जय बोलो श्री हरि भगवानको जय हो। अब हामी यसरी विशेष गरेर यो पर्वलाई सुनिरहेका छौँ, यी अध्यायहरूलाई सुनिरहेका छौँ। द्रुपदको बन्धनसम्मका प्रसङ्ग हामीले यहाँ विशेष गरेर सुनेका छौँ। अब हामी भोलिका प्रसङ्गमा यहाँ पाण्डवहरूमध्ये जो युधिष्ठिर हुन् उनको युवराजमा राज्याभिषेक हुने प्रसङ्ग, धृतराष्ट्रलाई चिन्ता लागेपछि लाक्षागृहमा दहन गर्नको लागि प्लान बनाउने प्रसङ्ग हामी भोलिका दिनमा श्रवण गर्नेछौँ। महाभारतका एपिसोडहरू हेर्दै गर्नुहोला। स्वस्थानी व्रतकथा, महाभारत र विभिन्न पर्वहरूका कारणले हामी महाभारतको कथालाई जति लामो बनाउनु पर्ने हो त्यति बनाउन असमर्थ भएका छौँ। केही दिनदेखि हामी अत्यन्तै अत्यन्तै दिव्य र भव्य तरिकाले महाभारतको कथालाई अगाडि बढाउँदै पनि जाने छौँ भन्ने पनि शुभकामना सन्देश प्रदान गर्दै, कामना र यो पनि सन्देश प्रदान गर्दै अहिलेको लागि भने म पनि यहाँबाट बिदा हुने जमर्को गर्न चाहन्छु। सबैले एकपटक भनौँ, महाभारत सत्सङ्ग ज्ञान महायज्ञको जय हो, श्रीहरि भगवानको जय हो। समाधान श्रद्धालु भक्तहरू, अबको लागि म पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।